सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको यो अर्को नयाँ छलफल सेसनमा यहाँहरू सबैजनालाई मैले हार्दिक स्वागत गर्छु। यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ आजको छलफलको विषयवस्तु के हो भन्दा आज हामी एकीकृत पाठ्यक्रमका सन्दर्भमा छलफल गर्नेछौँ। के हो एकीकृत पाठ्यक्रम र यसको अभ्यास के छ नेपालमा भन्ने सम्बन्धमा आज म यहाँहरूलाई केही सहजीकरण गर्नेछु। खास गरी एकीकृत पाठ्यक्रम के हो भन्ने सम्बन्धमा तपाईँले बुझ्नका लागि यसको सबैभन्दा पहिला यसको कन्सेप्ट बुझ्नु आवश्यक छ। सामान्य अर्थमा कतिपय सन्दर्भमा चर्चा गर्ने क्रममा यो एकीकृत पाठ्यक्रम भनेको विभिन्न विषयलाई आपसमा सम्बन्धित बनाएर शिक्षण गर्ने भनेर त्यो विषयगत पक्षको एकीकरणलाई मुख्य जोड दिएको पाइन्छ। यद्यपि विषयको एकीकरण मात्रै वा कन्टेन्टको इन्टिग्रेसन मात्रै एकीकृत पाठ्यक्रम बन्न सक्दैन। त्यसो भएको हुनाले हामीले ख्याल गर्नुपर्ने पक्ष के छ त भन्दा विषयको एकीकरण मात्रै पाठ्यक्रम एकीकरणको सन्दर्भ होइन। त्यसो भएको हुनाले यसको साइडमा रहेको चित्र, यो स्लाइडमा जुन देखिरहनु भएको छ, यहाँ रहेको चित्रबाट पनि तपाईँ थप स्पष्ट हुन सक्नुहुन्छ। यो यसले चाहिँ के के कुराहरूमा जोड दिन्छ भन्ने सन्दर्भमा एउटा कनेक्सन निर्माण गर्ने कुरा त भइहाल्यो र अर्को विषयगत दायरा हुँदैन यसमा, ओपन एन्डेड लर्निङ हुन्छ, एकदम स्वतन्त्र रूपमा खुला रूपमा सिकाउने काम गरिन्छ र इन्क्वायरी एप्रोच हुन्छ, एकदम खोजमा आधारित खोजमा केन्द्रित रहेर सिकाउने काम गरिन्छ। यो अर्को पक्ष रह्यो भने विद्यार्थीहरूलाई वास्तविक परिवेशमा हैन, रियल वर्ल्डमा लगेर चाहिँ सिकाउने काम गरिन्छ अनि वास्तविक जीवनमा आइपर्ने खालका समस्याहरूमा आधारित रहेर सिकाउने काम गरिन्छ। र अर्को तपाईँले हेर्नुभयो भने एकदमै चिन्तनलाई जोड दिइन्छ र विद्यार्थीहरूको चाहिँ इमेजिनेसन हैन, कल्पनालाई जोड दिइन्छ र अर्को चाहिँ विद्यार्थीहरूलाई प्रतिबिम्बन गर्न लगाइन्छ र यो इन्टिग्रेटिङ कन्टेन्ट त छुट्ने कुरा रहेन, त्यो विषयवस्तुको एकीकरणलाई पनि जोड दिइन्छ। त्यसो भएको हुनाले हामीले यो सन्दर्भबाट एकीकृत पाठ्यक्रमलाई कसरी बुझ्न सक्छौँ त भन्दा एकीकृत पाठ्यक्रम भनेको एउटा चाहिँ बृहत खालको चाहिँ स्वरूपमा समग्रतामा सिकाइ गर्ने पाठ्यक्रम रहेछ, जहाँ चाहिँ विद्यार्थीहरूलाई विषयगत सीमामा सीमित नपारिकन एउटा खोजमा आधारित रहेर वास्तविक संसारसँग चाहिँ सम्बन्धित बनाएर विद्यार्थीहरूलाई उनीहरूको जीवनमा आइपर्ने समस्याहरूसँग सम्बन्धित बनाएर अनि त्यस पछाडि अर्को हेर्नुभयो भने तपाईँले चाहिँ विद्यार्थीहरूलाई चाहिँ खोजीमा केन्द्रित गराएर त्यस्तो खालको प्रतिबिम्बन गर्न लगाएर सिकाउने त्यस्तो खालको पाठ्यक्रमलाई हामीले इन्टिग्रेटेड करिकुलम वा एकीकृत पाठ्यक्रम भनेर भनिन्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। त्यसो भएको हुनाले यो पाठ्यक्रमलाई एकदम जीवनसँग जोड्ने, वास्तविक जीवनसँग जोड्ने पाठ्यक्रमलाई सैद्धान्तिक भन्दा पनि व्यवहारिक र जीवनोपयोगी बनाउने पाठ्यक्रमको एउटा ढाँचा हो भनेर हामीले बुझ्न सक्छौँ। अब यो एकीकृत पाठ्यक्रमका ढाँचाहरू कस्ता हुन्छन् भन्ने सन्दर्भमा तपाईँले यहाँ अलिकति हेर्न सक्नुहुन्छ। है, यो चाहिँ यो ढाँचाहरू प्रयोग हुन्छ एकीकृत पाठ्यक्रमका सन्दर्भमा भनेर यसलाई तपाईँले लिन सक्नुहुन्छ। यो मध्ये सबभन्दा पहिलो छ विषयगत ढाँचा वा डिसिप्लिनरी एप्रोच। है, यसमा के हुन्छ भने विषयहरू के हुन्छन्, अलग अलग हुन्छन्। है, विषयहरू यसरी के हुन्छन्, अलग अलग हुन्छन् र एकदमै न्यून मात्रा चाहिँ के हुन्छ त, न्यून मात्रै तपाईँको एकीकरण हुन्छ। यो पहिलो विषयगत ढाँचा। विषयहरू छुट्टा छुट्टै हुन्छन्, छुट्टा छुट्टै भए पनि एकदम थोरै केही मात्रामा चाहिँ के हुन सक्छन्, तपाईँको आपसमा सम्बन्धित हुन सक्छन्। अब अर्को छ तपाईँको बहुविषयात्मक ढाँचा भन्ने छ। यसमा कस्तो हुन्छ भने यी विषयका केही मिल्दा पक्षहरू हुन्छन्, केही चाहिँ के हुन्छन् त फरक पक्षहरू हुन्छन्। जस्तो तपाईँले हेर्नुभयो भने यो एउटा एक भन्ने विषय हो, यो एउटा दुई भन्ने विषय हो र यो अर्को चाहिँ तिन भन्ने विषय हो। भनेपछि हेर्नु त यी 1 2 3 का केही साझा पक्षहरू छन् हैन, यहाँ चाहिँ 1 2 3 का साझा पक्षहरू छन्, यी यिनीहरूका बीचको साझा पनि छन्, यिनीहरू बीचका साझा पनि छन् र केही चाहिँ फेरि अलग पक्षहरू पनि छन् है। त्यसो भएर विभिन्न विषयहरूका बीचको के गर्ने त, विभिन्न विषयहरूका बीचमा एकीकरण गर्दाखेरि कसरी गर्ने त यो बहुविषयात्मक ढाँचामा भन्दाखेरि विषयहरूको अस्तित्व छुट्टा छुट्टै कायम राख्ने, मिल्दा विषयवस्तुलाई साझा रूपमा प्रस्तुत गर्ने र नमिल्दा विषयवस्तुलाई छुट्टा छुट्टै रूपमा प्रस्तुत गर्ने, त्यस्तो खालको एकीकृत पाठ्यक्रमको ढाँचालाई बहुविषयगत ढाँचा भनेर भन्न सकिन्छ। अब अर्को अन्तर्विषयगत ढाँचा भन्ने चाहिँ इन्टरडिसिप्लिनरी। ल अब हेर्नु त, यसमा कस्तो हुन्छ भने कुनै एउटा विषय हुन्छ, अर्को विषय हुन्छ, अर्को विषय हुन्छ, यसलाई एउटै विषयभित्र ल्याएर राखिन्छ। ल अब हेर्नुहोस्, एउटा विषय र अर्को विषय जो आपसमा मिल्दा खालका छन्, आपसमा सम्बन्धित खालका छन्, यसरी आपसमा मिल्दा खालका विषयलाई, आपसमा सम्बन्धित खालका विषयलाई सँगै ल्याएर एउटै विषय बनाउने ढाँचा के हो त? अन्तर्विषयगत ढाँचा हो। भने अर्को विषयविहीन ढाँचा भन्ने छ। अब यहाँ त के हुँदैन, विषयगत सीमा नै रहँदैन, हैन, यस्तो चाहिँ कुन विषय हो के हो भन्ने नै रहँदैन। यसमा कुनै एउटा मुद्दा समस्यामा आधारित रहेर पाठ्यक्रम निर्माण गरिन्छ। यो उच्च तहको एकीकरण कुनमा हुन्छ भन्दाखेरि विषयविहीन ढाँचामा हुन्छ भनेर हामीले जान्न सक्छौँ। अब यहाँनिर सबैभन्दा कम चाहिँ यो विषयगत ढाँचामा हुन्छ। विषयगत ढाँचामा सबैभन्दा कम एकीकरण हुन्छ अनि त्यस पछाडि त्योभन्दा अलिक बढी बहुविषयगत ढाँचामा हुन्छ, त्योभन्दा अलिक बढी एकीकरण चाहिँ अन्तर्विषयगत ढाँचामा हुन्छ र सबैभन्दा बढी एकीकरणको अवस्था विषयविहीन ढाँचामा हुन्छ है। यो कुरा हामीले चाहिँ जान्नुपर्ने हुन्छ। अब यसलाई अलिकति स्पष्ट पारौँ अझै। ल हेर्नुहोस्, यो स्लाइडबाट तपाईँले अलिक बढी थाहा पाउन सक्नुहुन्छ। र अब यहाँनिर नेपाल कहाँनिर छ भन्ने हेर्नुभयो भने, नेपालको पाठ्यक्रम हेर्नुभयो भने के रहेछ, एउटा चाहिँ बहुविषयात्मक ढाँचा रहेछ, होइन। जस्तो नेपाली विषय छुट्टै छ, अङ्ग्रेजी विषय छुट्टै छ, गणित विषय छुट्टै छ, सेरोफेरो विषय छुट्टै छ। यी सबै विषयका बिचमा केही साझा थिमहरू छन्। जस्तै उदाहरणको लागि तपाईँले हेर्नुभयो भने मी एन्ड my family अङ्ग्रेजीमा छ, अन्य विषयमा म र है मेरो परिवार भन्ने छ। ल हेर्नुहोस्, यो एउटा साझा थिम भयो, होइन। अङ्ग्रेजीमा मी एन्ड my family अनि म र मेरो परिवार भन्ने छ। जस्तो अर्को वर्ण भन्ने एउटा थिम छ उदाहरणको लागि। ल हेर्नुहोस्, वर्ण भन्ने थिम छ, यो अङ्ग्रेजी विषयमा मात्रै छ। यो मी एन्ड my family भन्ने अङ्ग्रेजी र यो चाहिँ म र मेरो परिवार भन्ने यो चाहिँ सबै विषयमा छ। अङ्ग्रेजीमा अङ्ग्रेजी माध्यममा, अरूमा नेपाली माध्यमबाट म र मेरो परिवार भन्ने थिम चाहिँ सबैमा छ है। एउटा चाहिँ स्थानीयमा छैन, फेरि स्थानीय अलिकति फरक पाटो रह्यो, नत्र नेपाली, अङ्ग्रेजी, गणित र सेरोफेरो विषयमा है। यो चारवटा विषयमा चाहिँ मिल्दा विषयवस्तुहरू पनि छन्, केही धेरै चाहिँ मिल्दा विषयवस्तुहरू छन्, केही चाहिँ फरक विषयहरू पनि छन्, नमिल्दा विषयहरू, युनिक विशिष्ट खालका विषयहरू पनि छन्। यो एउटा ढाँचा भयो। अब अन्तर्विषयक भनेको सबै खालका विषयलाई, मिल्ने खालका विषयलाई एउटैमा ल्याएर के गर्ने, समाहित गर्ने। यी विज्ञान, स्वास्थ्य, शारीरिक शिक्षा, सामाजिक शिक्षा र चारित्रिक विकास तथा सृजनात्मक कला। ल हेर्नु त, यहाँ के गर्यो, चारवटा विषयलाई मिलाएर एउटै विषय के बनायो त, सेरोफेरो बनायो। त्यसो भएर यो ढाँचा चाहिँ, यो दुईटा ढाँचा नेपालमा प्रयोगमा रहेछ भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ है। यसरी अब नेपालको एकीकृत पाठ्यक्रमको सन्दर्भ हेर्दाखेरि 1-3 को कक्षा 1 देखि 3 सम्म है। अब जनरल क्वेसन पनि कतिदेखि कति कक्षासम्म एकीकृत पाठ्यक्रम छ भनेर पनि सोध्न सक्छ होइन। 1 देखि 3 सम्मको पाठ्यक्रम हो यो ढाँचामा तयार गरिएको। यो एकीकृत पाठ्यक्रम ढाँचाको निर्माण गर्नका लागि, एकीकृत ढाँचामा पाठ्यक्रम निर्माण गर्नलाई कसले यो तय मार्गदर्शन गरेको भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले होइन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले कक्षा 1 देखि 3 सम्म के गरिनेछ त, यो एकीकृत ढाँचाको पाठ्यक्रम निर्माण गरिनेछ भन्ने सन्दर्भ उठान गरेको थियो। त्यसो भएको हुनाले यो एनसिएफ होइन, यो नेसनल करिकुलम फ्रेमवर्क 2076 ले दिएको मार्गदर्शनका आधारमा के गरिएको त, यो एकीकृत पाठ्यक्रम निर्माण गरिएको है। अब यो तपाईहरुलाई 1-3 को पाठ्यक्रमको सन्दर्भमा पछि डिटेलमा आउँछ। यद्यपि तपाईले यहाँ ख्याल गर्नुपर्ने, अलिकति जान्नुपर्ने सन्दर्भ के हो भने एकीकृत पाठ्यक्रमको परीक्षण चाहिँ कहिले गरिएको नेपालमा भनेर सोधिदिन सक्छ, अनि एकीकृत पाठ्यक्रमको कार्यान्वयन कहिलेबाट भएको भनेर सोधिदिन सक्छ है। पहिलोपटक परीक्षण गर्ने काम चाहिँ 2076 सालमा गरिएको है, 76 सालमा गरिएको। अनि यो एक कक्षाको, अनि त्यस पछाडि यो एक कक्षामा 2077 सालबाट चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार बनेको है। यो आधारभूत शिक्षा यो कक्षा 1 देखि 3 को पाठ्यक्रम हैन, पाठ्यक्रम 2076। यो पाठ्यक्रम जुन छ यो पाठ्यक्रम परीक्षण भयो 2076 मा एक कक्षामा, अनि 2077 सालबाट चाहिँ कक्षा 1 मा के भयो त कार्यान्वयन भयो। यो पाठ्यक्रम के हो त? एकीकृत पाठ्यक्रम हो भनेपछि अब पहिलो पटक यो यति सालबाटै के भयो कार्यान्वयनमा आयो भनेर तपाईँले चाहिँ जान्न सक्नुहुन्छ है। अब यो एकीकृत पाठ्यक्रमको सन्दर्भमा कुन कुन ढाँचामा तयार पारिएको छ भनेर पटक पटक प्रश्न सोधिराखेको छ, यसलाई पनि तपाईँहरूले ख्याल गर्नुहोला हैन। बहुविषयात्मक ढाँचा हो, अन्तर्विषयात्मक ढाँचा हो, यो दुईवटा ढाँचा हैन। बहुविषयात्मक अघि पनि मैले भनिसकेँ है। बहुविषयात्मक ढाँचा भनेको के रहेछ त भन्दा नेपाली हैन, अङ्ग्रेजी अनि त्यस पछाडि गणित र सेरोफेरो विषयका बीचमा भएको एक किसिमको सम्बन्ध है। यो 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 यी विषयहरूका बीचमा भएको सम्बन्ध कस्तो हो त? बहुविषयात्मक हो, बहुविषयगत हो। अब अन्तर्विषयात्मक भनेको कस्तो हो त भन्दा तपाईँको सेरोफेरो है, सेरोफेरो विषयमा रहेका चार विषय हैन, चारवटा विषयलाई मिलाएर के बनाइयो त? एउटै विषय बनाइयो। त्यो ढाँचा भनेको के हो त? अन्तर्विषयात्मक ढाँचा हो भन्ने कुरा जान्नु पर्यो। अनि नेपालमा एक कक्षादेखि 3 कक्षासम्मको जुन यो पाठ्यक्रम छ, यो पाठ्यक्रममा चाहिँ मूल रूपमा है सिकाइ उपलब्धिको एकीकरण गरिएको छ। एउटा के के पक्षको एकीकरण गरिएको छ भन्दा तीन पक्षको एकीकरण गरिएको छ भन्न सक्नुहुन्छ है। तीन पक्षको एकीकरण गरिएको छ। एउटा पहिलो पक्ष भनेको सिकाइ उपलब्धिको, दोस्रो भनेको थिम वा विषयको, अब चौथो के अरे दोस्रो भनेको, अब तेस्रो भनेको के रहेछ त? तेस्रो भनेको तपाईँको व्यवहार कुशल सिप। यी तीनवटा पक्षको एकीकरण गरिएको छ। यी तीनवटा पक्षका बीचमा सम्बन्ध कायम गरिएको छ भनेर भन्न सक्नुहुन्छ है। अब यहाँ तलब राखिएको कुरा उही नै हो, माथि नै मैले तपाईँहरूलाई भनिसकेको छु होइन। बहुविषयात्मक ढाँचा छ एउटा के यो बृहत संरचनामा होइन, पाठ्यक्रम संरचनामा नेपाली, गणित, अङ्ग्रेजी, सेरोफेरो विषयका बीचमा, अनि अर्को विज्ञान, स्वास्थ्य र शारीरिक शिक्षा, अनि सामाजिक अध्ययन र चारित्रिक विकास तथा सृजनात्मक है। सामाजिक अध्ययन एउटा भयो, चारित्रिक विकास तथा सृजनात्मक कला भन्ने अर्को भयो। त्यसो भएर यी चार विषय होइन, चार विषय मिलेर के बनाइयो त? सेरोफेरो बनाइयो। यी सेरोफेरो बनाइयो। यो चाहिँ कस्तो हो त? अन्तर्विषयक। यहाँ नझुकिनु होला है, कतिपय साथीहरू झुकिनुहुन्छ। अन्तर्विषयक भनेपछि एउटै विषय अन्तर्गत ल्याउने भनेर तपाईँले लजिक लगाउन सक्नुहुन्छ। एउटै विषय अन्तर्गत ल्याउने भयो भने त्यो चाहिँ के भयो त? अन्तर्विषयक भयो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। ल, यसरी तपाईँहरूले चाहिँ एकीकृत पाठ्यक्रमका बारेमा अवधारणा निर्माण गर्न सक्नुहुन्छ। आपसमा सम्बन्धित बनाएर शिक्षण गर्ने व्यवस्था गरिएको, विषयगत दायराभन्दा बृहत दायरामा आपसमा सम्बन्धित बनाउने काम गरिएको पाठ्यक्रम। त्यस पछाडि यसले विषयवस्तुलाई एकीकरण गर्ने, आपसमा सम्बन्धित बनाउने होइन। अनि यसले चाहिँ के गर्ने त? यो विषयवस्तुलाई चाहिँ मात्रै नभइकन जीवनसँग जोड्ने, समस्यासँग जोड्ने होइन, अनि त्यस पछाडि रियल वर्ल्डसँग जोड्ने यस्तो काम गर्दो रहेछ भन्ने कुरा हामीले छलफल गऱ्यौँ। त्यस पछाडि अर्को सन्दर्भ मैले तपाईँहरूलाई बताएँ, विषयात्मक ढाँचामा एकदमै विषयहरू फरक फरक हुने, कम मात्र एकीकृत हुने भन्ने सन्दर्भ अर्को ख्याल गर्नुहोला। त्यस पछाडि अर्को सन्दर्भ अन्तर्विषयक र बहुविषयात्मक होइन। दोस्रो भनेको तपाईँको बहुविषयात्मक हो, धेरै विषय रहने तर त्यहाँ सम्बन्ध कायम राख्ने, मिल्दा विषयवस्तुहरू पनि हुने, फरक फरक खालका विषयवस्तु पनि हुने, नेपाली अङ्ग्रेजी गणित, नेपाली अङ्ग्रेजी गणित र सेरोफेरो विषयका बीचको सम्बन्ध यस किसिमको छ। अन्तर्विषयक भनेको मिल्दा विषयलाई मिलाएर एउटै विषय बनाउने भन्ने सन्दर्भ रह्यो। त्यो भनेको सेरोफेरो विषय निर्माण गर्दाखेरि चारवटा विषयलाई एउटै बनाएको सन्दर्भ तपाईँले ख्याल गर्नु पर्यो। अनि त्यस पछाडि अर्को विषयविहीन भनेको चाहिँ त्यो उच्च स्तरको एकीकरण भएको, यहाँ विषयगत सीमा रहँदैन यसमा। अनि त्यस पछाडि अर्को त्यसमा भनेको चाहिँ कुनै समस्यामा, मुद्दामा आधारित भएर के गरिन्छ, शिक्षण गर्ने काम गरिन्छ भन्ने सन्दर्भ तपाईँले जान्नु पर्यो। अब 1 देखि 3 कक्षाको एकीकृत पाठ्यक्रमको सन्दर्भ आउँदै गर्दाखेरि हैन, आधारभूत तहको चाहिँ यो एकदमै तह 1 हो हैन, सिकाइ क्षमता स्तरका आधारमा तह 1 हो भन्ने कुरा जान्नु पर्यो। अब यसो एकीकृत पाठ्यक्रमका लागि कति विषय निर्धारण गरिएको छ भन्दा यी 5 विषय भन्नु पर्यो हैन। अब यो 4 विषय कहाँबाट, केन्द्रबाट भन्नु पर्यो हैन। अनि एक विषय चाहिँ कहाँबाट, स्थानीय तहबाट निर्माण गर्ने व्यवस्था गरिएछ भन्नु पर्यो है। अनि एकीकृत पाठ्यक्रम भएको हुनाले यी सबै विषयहरू आपसमा सम्बन्धित बनाएर शिक्षण गर्नुपर्छ भनेको छ। त्यसो भएर यो पाठ्यक्रमले सकेसम्म चाहिँ के गर्ने, कक्षा शिक्षण गर्ने भनेर यसले जोड दिएको छ। यदि कक्षा शिक्षण सम्भव नभए पनि शिक्षकहरूका बीचमा के गर्ने त, समन्वय र सहकार्य हुनु आवश्यक छ भन्ने सन्दर्भ चाहिँ यसले उल्लेख गरेको छ। त्यसो भएको हुनाले यी पक्षहरूमा तपाईँहरूले ख्याल गर्नुभयो भने यो एकीकृत पाठ्यक्रमबाट सोधिएका प्रश्नहरूको सही ढङ्गले तपाईँहरूले के गर्न सक्नुहुन्छ, उत्तर दिन सक्नुहुन्छ। ल, यो ध्यानपूर्वक सुन्नुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।